नेपाली कांग्रेसका दुईजना नेताबीच वीरगञ्जको आदर्श नगर स्थित सार्वजनिक स्थलमै कुटपिट भएपछि यो विषयले अहिले वीरगञ्जमा व्यापक चर्चा पाइरहेको छ । प्रदेशसभा सदस्य समेत रहेका नेपाली कांग्रेसका नेता एवं वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष ओमप्रकाश शर्मा र टाउन हलका सञ्चालक समेत रहेका वीरगञ्ज नगर सभापति भोला कलवारबीच बीच सडकमै कुटपिट भएको हो । बुधबार बिहान आदर्श नगर स्थित राजु टी स्टलको अगाडि वारिपारि रहेका शर्मा र कलवारबीच सुरुमा गालीगलौज भएको थियो र त्यस पछाडि चिया पसल अगाडि भएको भनाभन दोस्रो पटक पनि फेरि वादविवादमा उत्रिएको र एक अर्कालाई हातपात समेत गरेको प्रत्यक्षदर्शीले बताएका छन् । दुई नेता बीच कुटाकुट हुन थालेपछि चिया पसलमा चिया पिउन भेला भएकाहरूले छुट्याएर उनीहरूलाई पठाएका थिए । शर्माले आफूहरूबीच कुटाकुट भएको स्वीकार गरेका छन् भने त्यस्तै गरी आफूलाई गाली दिएपछि सहन नसकेर हात हालाहालको अवस्थामा पुगेको कांग्रेस नगर सभापति भोला कलवारले बताएका छन् । कांग्रेसभित्रको समीकरणमा दुवैजना नेपाली कांग्रेस पर्साका सभापति अजय द्विवेदी अर्थात् केन्द्रमा पार्टी सभापति शेरबहादुर देउवा निकटका मानिन्छन् । उनीहरूबीचको कुटाकुटको खबरले वीरगञ्जमा एउटा नयाँ तरङ्ग पैदा गरिदिएको छ । घटनापछि नगर सभापति कलवार र प्रदेशसभा सदस्य शर्मा दुवैजना अस्पताल पुगेर चेक जाँच पनि गराएका छन् । उनीहरूलाई के कस्तो चोटपटक लागेको हो भन्ने बारेमा अहिले त्यति सार्वजनिक भएको छैन र दुवैले एकअर्कालाई उजुरी पनि नगरेको अहिलेसम्मको प्रारम्भिक जानकारी छ । तर घटनापछि नगर सभापति कलवार काठमाडौँ हानिएका छन् र यो विषय र प्रसङ्गले कस्तो मोड लिने हो हेर्न भने बाँकी नै छ । तर दुवैजना बीच सार्वजनिक स्थलमा भएको यो घटनाको भिडियो फुटेज भने सार्वजनिक भएको छ, जुन तपाईलाई हामीले देखाइरहेका छौँ । यो फुटेज वीरगञ्जको व्यस्त बिहानको समयमा व्यस्त रहने सडक आदर्श नगरको हो, जहाँ बब्लु टी र राजु टी स्टल छन्, जसमा मटकाको चाय माटोको भाँडोमा चिया बेचिन्छ र त्यो ठाउँमा बिहानको समयमा चिया खानेहरूको भिडभाड हुन्छ र यो सार्वजनिक स्थलमै नेपाली कांग्रेस पर्सामा जिम्मेवार पदमा रहेका दुवैजनाले यो किसिमको व्यवहार देखाएपछि अहिले यो विषय वीरगञ्जमा चर्चाको विषय बनेको छ । यो भिडियो पछाडिका के कस्ता गतिविधि हुन्छन् हामी यो युट्युब च्यानल मार्फत फेरि देखाउने नै छौँ ।